युवा हो, युवा हो, आओ युवा हो, युवा हो, युवा हो, आओ युवा हो, युवा हो। खोइ खोइ तिमीहरूलाई जोसले युवाहरू। हातमा औजार हुनेहरू औजार लिएर उठौँ, हातमा औजार नहुनेहरू कलम लिएर उठौँ, आवाज लिएर उठौँ। मेरो कविताको शीर्षक छ समाजवाद। तुइन गिज्याउँदै समाजवाद सत्ताको खोपीमा लुकिरहेछ। तुइनलाई गिज्याउँदै समाजवाद सत्ताको खोपीमा लुकिरहेछ। झुपडीमा बार तापेर सिसाको महलबाट चिहाइरहेछ। हिउँ झैँ चिसिएका मनहरूमा, हिउँ झैँ चिसिएका मनहरूमा बरफ भई जमिरहेछ अचेल। भोक रोग र अशिक्षाले चिथोरिएका मनहरूसँगै विलासिताको भ्यू टावर माथिबाट, विलासिताको भ्यू टावर माथिबाट गजुर भई सजिएर सडकतर्फ विकासको नौटङ्कीको ढ्वाङ फुकिरहेछ समाजवाद। मार्क्सवादको खेतीमा धमिरा लागेर नसप्रिएको बाली सुके झैँ खङ्ग्रङ्ग भएर, मार्क्सवादको खेतीमा धमिरा लागेर नसप्रिएको बाली सुके झैँ खङ्ग्रङ्ग भएर सुकेको छ समाजवाद। स्वाभिमान र अस्तित्व बेचेर डलरको व्यापारमा सौदाबाजी गरिरहेछ नक्कली समाजवाद। हाडखोड बटुलेर आर्यघाटको चितामा दाह संस्कारपछि, हाडखोड बटुलेर आर्यघाटको चितामा दाह संस्कारपछि मडाइदिएर फैलिएको धुवाँ झैँ दुर्गन्धित भई वायुमण्डलमा अवसानको दिन गन्तीसँगै भौतारी रहेछ समाजवाद। समाजवादले त भोकको चुलो बाल्न सक्नु पर्थ्यो, समाजवादले त भोकको चुलो बाल्न सक्नु पर्थ्यो, ओतको छाना छाउनु पर्थ्यो, नाङ्गो आङ ढाक्न नाना बन्न सक्नु पर्थ्यो, दलाल नोकरशाही पुँजीवादको उछिन्नो काट्दै त्यसको ढाड सेक्न सक्नु पर्थ्यो, बाँझो धरती फोरेर सुन फलाउन सक्नु पर्थ्यो। त्यसैले प्रगतिको मूल मन्त्र बनाउन सक्नुपर्छ समाजवाद। त्यसैले प्रगतिको मूल मन्त्र बनाउन सक्नुपर्छ हामी सबैले समाजवाद। धन्यवाद।
ताली बजाइदिनको लागि म यहाँहरूको बिचमा हार्दिक अनुरोध गर्न चाहन्छु। अब हाम्रो यो औपचारिक कार्यक्रम तपाईँहरूको बिचमा सुरु हुन लागिरहेको छ। म भर्खरै माओवादी केन्द्रका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू आइसक्नु भएको छ। त्यसै गरी पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष कमरेड पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू पनि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी समाजवादी मोर्चाका अध्यक्ष संयोजक नेपाल कम्युनिस्ट पार्टीका आदरणीय महासचिव कमरेड विप्लव सिंह पनि उपस्थित भइसक्नु भएको छ। यसै गरी सबै पार्टीका नेता कमरेडहरू उपस्थित हुनुभएको छ यहाँ। अब म यो कार्यक्रमलाई औपचारिक हिसाबले सुरु गरिदिनको लागि नेपाल कम्युनिस्ट पार्टी का प्रवक्ता आदरणीय कमरेड प्रकाण्ड सिंहलाई आजको यस कार्यक्रम औपचारिक हिसाबले सुरु गरिदिनको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। कमरेड प्रकाण्ड सिंह।
मोर्चा नेपालको आयोजनामा यो चलिरहेको राष्ट्रिय राजनीति र समाजवादी मोर्चाको कार्यभार विचार सभामा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तथा केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय कमरेड प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष आदरणीय कमरेड माधव नेपाल, नेपाल समाजवादी पार्टीका आदरणीय अध्यक्ष महेन्द्र यादव र यहाँ उपस्थित हुनुभएका समाजवादी मोर्चाका सचिवालय र विभिन्न तहका आदरणीय र सहयोद्धा कमरेडहरू, मित्रहरू, पत्रकार बन्धुहरू, र यो अलि लामो समयपछि समाजवादी मोर्चाको कार्यक्रममा जिज्ञासाका साथ उपस्थित सम्पूर्ण यो हलका कमरेडहरू, मित्रहरू, बुद्धिजीवी साथीहरू सबैमा समाजवादी मोर्चाको तर्फबाट न्यानो र क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। आदरणीय कमरेडहरू र सहभागी मित्रहरू, सायद तपाईहरूलाई हामीलाई हेर्ने एउटा लामो पत्यार पनि लगाइसक्यो होला, एकचोटि कहाँ गयो समाजवादी मोर्चा भन्ने पनि यो देशैभरि छ। हामी हिँड्दाखेरि कता गयो, बनाउनु त तामझामका साथ बनेको हो, तर आजकल कहाँ सुत्यो भने जस्तो पनि अलिकति चर्चा थियो पत्रकारहरूको पनि अरूको पनि। र आज सुरुमै तपाईँहरूको चाहिँ हामी एकदम उत्साहित के छौँ भने 6-7 महिना भए पनि यो कुम्भकर्ण चाहिँ होइन, यो बिउजिसक्यो, यो चाहिँ फेरि उठेर चाहिँ आएको छ। र यो तपाईँहरूको बिचमा नेपालको राजनीतिको बारेमा एउटा फेरि करेन्ट, एउटा वर्तमान सार्प एउटा दृष्टिकोण बनाएर तपाईँहरूसँग उपस्थित हुन पाउँदाखेरि एकदमै खुसी लागेको छ र हामी उत्साहित छौँ। दोस्रो कुरा के छ भन्नुहुन्छ भने अब यो मोर्चा हाम्रो एउटा गतिमै छ। योभन्दा पहिला तपाईँहरूले देख्नुभएको एउटा घटक हैन, जनता समाजवादी पार्टी नेपाल अहिले हामीसँग छैन, तर फेरि अर्को नयाँ घटक हामीले चाहिँ यसमा नेपाल समाजवादी पार्टीलाई, यसमा चाहिँ जनता समाजवादी पार्टी के अरे नेपाल समाजवादी पार्टीलाई हामीले चाहिँ सहभागी बनाउन सफल भएका छौँ। यो एउटा खुसीको कुरा तपाईँहरूको बिचमा हामी राख्न चाहन्छौँ। र हाम्रो यो बिचमा कुरा पनि थुप्रै चलिरहेको छ र सायद धेरै मित्र शक्तिहरूसँग यो बारेमा एउटा सहमतिको नजिक पनि विषयहरू पुगिरहेका छन् र यो मोर्चा केवल चारवटा पार्टीको होइन, हामीले पहिले नै भनेका थियौँ, यो कम्युनिस्टहरूको बिचको, यो समाजवादी आन्दोलनको, यो देशभक्तहरूको, यो चाहिँ अग्रगामी गणतन्त्रवादीहरूको एउटा साझा मोर्चा भएको हुनाले आउँदो दिनमा यो फराकिलो भएर, सुदृढ भएर, एकताबद्ध भएर देशको नेतृत्व गर्ने अगाडि बढ्नेछ भन्ने यहाँहरूसँग म राख्न चाहन्छु। अब अर्को कुरा के छ भने देशको परिस्थितिको बारेमा यहाँहरू सबै भुक्तभोगी नै हामी छौँ। आज पनि हाम्रो देश शान्त छैन। हाम्रो देशका नागरिकहरू देशैभरि जाँदाखेरि हामी के पाउँछौँ भने मनस्थिति कसैको पनि शान्त छैन। एक प्रकारले उथल पुथल र उकुस मुकुसको स्थिति कायमै छ। सरकार ढल्छ र ढल्दैन, चल्छ र चल्दैन, देश अगाडि बढ्छ र बढ्दैनको एउटा तिखा बहसहरू, तीत बहसहरू चलिरहेकै छन्। त्यो बिचमा हामीले आफ्नो दृष्टिकोण राख्दै आएका छौँ र हामी सबै घटकहरू आफ्नो तरिकाले कार्यकर्ता र जनताको बिचमा पुगेका छौँ र हामीले जनतामा एउटा लामो लामो एउटा चाहिँ फेरोपछि 17-18 वर्ष हुँदै अहिले आइराखेको एउटा चक्रपछि नयाँ निकासको आशामा जनताहरू आउन थालेको, जनताले निकासको एउटा चाहिँ चाहना राख्न थालेको र त्यसको लागि आफ्नो भूमिका बढाउन राजनीतिक शक्तिहरू मात्रै होइन, नागरिकहरू, बुद्धिजीवीहरू, व्यवसायीहरू सम्पूर्ण क्षेत्रबाट सक्रिय हुने परिस्थिति बन्दै गएको पनि एउटा हाम्रो सुखद अनुभूति यहाँहरूसँग छ। हामीले देखिरहेका छौँ कि नेपालको परिस्थिति आज पनि यसो हेर्नु भने सन्तोषजनक छैन। आर्थिक क्षेत्र अझै पनि सन्तुलनमा आउन सकेको छैन। बजारमा व्यवसायीहरूको गुनासाहरू या सुझावहरू या प्रतिक्रियाहरू हामीले हेऱ्यौँ भने होइन, अर्थतन्त्र अहिले पनि सुदृढ हुन सकेको अथवा सन्तुलित हुन सकेको छैन। प्रवाह छैन, बजारमा चाहिँ तरलताको अभाव छ, समस्याहरू छ। एकातिर ब्याङ्कमा पैसा थुप्रिएको छ, चलेको छैन, अर्कोतिर व्यवसायहरू टाटपट्टिँदै गएका छन् र नागरिकको जीवन अलिकति कष्टकर बन्दै गएको स्थिति हामी देख्छौँ। देशमा उत्पादनको एकदमै ठुलो खडेरी समस्या पर्दै गएको कुराहरू सबैले दैनिक हेरिराख्नु भएको छ। हिजो अस्ति मात्रै हामीले एउटा डाटा हेर्दाखेरि होइन 15-16 खरबको चाहिँ होइन व्यापार चाहिँ बाहिरबाट आयात भइरहेको छ। अहिले तेल मात्रै तपाईँको 50 अरबको आयात भइरहेको हामी देख्छौँ। चामल मात्रै 6-7 अरबको आयात भइसक्यो नेपालमा अहिले भर्खर यो 6 महिनाको अवधिमा। भन्नुहोस् न, नेपाल एक प्रकारले भन्ने हो भने ठुला ठुला बहसहरू छलफलहरूमा त छ, तर नेपाली जनतालाई होइन एउटा उज्यालो बाटो देखाउने ठाउँमा चाहिँ देश अझै पुग्न सकेको हामी देख्दैनौँ। यो एउटा सबैलाई, कसैलाई व्यावहारिक ढङ्गले अनुभूति भएको छ, कसैलाई नीतिगत तहमा एउटा अनुभूति भइरहेको छ, कसैलाई राज्यको पोलिसी निर्माणकै तहमा चाहिँ त्यो अनुभूति भइरहेको छ। हामी प्रशासकहरूसँग भेट्छौँ, हामी सुरक्षा क्षेत्रका साथीहरूसँग भेट्छौँ, हामी उद्योग व्यवसायहरूसँग भेट्छौँ, कुनै पनि क्षेत्रमा एउटा सुस्पष्ट चित्र बन्न सकेको स्थिति छैन र निष्पक्षता भन्ने कुरा पनि हराउँदै गएको हामी देख्छौँ। कता कता एउटा त्रास जस्तो होइन, प्रमोसन हुन्छ कुनै पनि क्षेत्रमा, चाहे निजामती क्षेत्रमा होस्, चाहे सुरक्षा क्षेत्रमा होस्, चाहे तपाईँको अन्य तपाईँको राजनीतिक नियुक्तिका क्षेत्रहरूमा हुन्, सबै एक प्रकारले विवादमा परिरहेका छन्। भन्नुहोस् न, सबै क्षेत्रकै देखिन्छ भने यो निष्पक्ष भयो, यो एउटा तपाईँको क्षमताको आधारमा भयो भन्ने अवस्था कहीँ पनि देखिँदैन। सबैतिर तानातान, फेरो समात्नुपर्ने, पुच्छर बन्नुपर्ने, बस्न पनि नसक्ने, टिक्न नसक्ने जो परिस्थिति अलिकति हामी देख्दैछौँ, यसले जनतामा एउटा उकुस मुकुस छ। तर यो उकुस मुकुसपछि हामीले के देखेका छौँ भने केवल निराशा मात्रै पनि छैन। देशमा केवल तपाईँको चाहिँ अब हुँदैन भन्ने अविश्वास, आशंका, सङ्कट मात्रै पनि छैन। मान्छेहरूले बिस्तारै नयाँ ढङ्गले सोच्न थालेको हामी देख्छौँ। विदेशमा गएका युवाहरूले हुन् या देशभित्रै बसेका चाहिँ नागरिकहरूले हुन्, यहाँ बसेका बुद्धिजीवीहरूले हुन्, नयाँ तरिकाले सोच्न थालेको, निकासको बारेमा नयाँ ढङ्गले सोच्न थालेको चाहिँ हामी देख्छौँ। यो एउटा सकारात्मक बाटो आएको छ। त्यसैले हामीले आदरणीय कमरेडहरू, मित्रहरू, हामीले के भनेका छौँ भने होइन, नेपालका थुप्रै राजनीतिक घटनाक्रमहरू, चरणहरू पार गर्दै हामी यहाँसम्म आएका छौँ। राजनीतिक क्षेत्रमा ठुला ठुला परिवर्तन भएको कुरा चाहिँ साँचो हो, केवल समस्या मात्रै होइन। हामीले ठुल्ठुला सामन्तवादलाई हामीले तोडेर यहाँसम्म आएका छौँ। अहिले दलाल पुँजीवादले सत्तालाई नियन्त्रण गरेको छ, त्यो बेग्लै कुरा हो, त्यहीँ स्ट्रगलहरू छन्। तर हामी के देख्छौँ भने राजनीतिक परिवर्तनको दृष्टिले नेपाली जनताले सफलताहरू हासिल गर्दै यहाँसम्म आएको हो। हामीले चाहिँ पारिवारिक एउटा जहानिया शासनलाई तोड्यौँ, हामीले पञ्चायतलाई तोड्यौँ, हामीले गणतन्त्र ल्यायौँ, राजतन्त्रलाई हामीले सामन्तवादलाई मिल्कायौँ। यो सबै गर्दै एउटा जहानिया शासनबाट अगाडि, त्यसपछि गएर एकदलीयताबाट बहुदलमा दोस्रो चरण, तेस्रो गणतन्त्रमा, र अब नेपाली जनताले हेरिरहेको, हामीले सोचिरहेको कुरा के हो भने यो सबै परिस्थितिको निकास के हो? केवल हामीले व्यक्तिलाई मात्रै दोष दिएर, एउटा मान्छेलाई मात्रै दोष दिएर, या सरकारलाई मात्रै दोष दिएर, या एउटा कुनै पार्टीलाई र पुराना नेतालाई मात्रै दोष दिएर योबाट उम्किने र निकासतिर जाने सम्भावना छैन। यसको निश्चित एउटा समाधानको बाटो छ। त्यो भनेको अब समयले पनि, के पनि अवसरले पनि, आवश्यकताले पनि, हाम्रो सचेत प्रयत्नबाट पनि नेपालको एउटा निर्विकल्प निकास भनेको समाजवाद हो। समाजवाद र यसलाई हामीले दलाल पुँजीवादबाट देशलाई हामीले साँच्चै स्थिरता दिने हो, शान्ति दिने हो, देशलाई स्वाधीनता दिने हो भने यसको निकास भनेको निर्विकल्प रूपले समाजवाद हो, नेपाली विशेषताको समाजवाद। आज यदि वैज्ञानिक समाजवाद सम्भव छैन भने पनि, होइन, त्योमा हाम्रो सहमति बन्न सक्दैन भने पनि समाजवादी पार्टीहरूको बिचमा, समाजवादी विचारधारा राख्नेहरूको बिचको एउटा भव्य र व्यापक फराकिलो सहमति कायम गर्दै जुनसुकै क्षेत्रबाट होस् देशलाई अगाडि लान जरुरी छ, जसले राजनीतिक स्थिरता दिन सक्छ, शासकीय स्वरूपको प्रणालीमा चेन्ज गर्न सक्छ, व्यवस्थापकीय प्रणालीमा यसले सुधार ल्याउन सक्छ, परिवर्तन गर्न सक्छ, आर्थिक क्षेत्रमा परिवर्तन गर्न सक्छ। नेपालका युवाहरू, विशेष त अहिले युवा क्षेत्रमा जो खालको एउटा अलिकति उकुस मुकुस र निराशाको कुरा छ र टिप्पणीहरू पनि हुन्छ, म चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, विदेशमा गएको युवाको पनि चासो चिन्ता नेपालकै छ। चाहे तपाईँको युद्धको मैदानमा युक्रेन वारमा लडिरहेका युवाहरू हुन्, चाहे खाडीको घाममा टाक्सिएर काम गरिरहेका युवाहरू हुन्, चाहे तपाईँको जापान, अस्ट्रेलियामा, पूर्वी एसियामा रहेका नेपाली युवाहरू हुन्, चाहे अमेरिकामा डोनाल्ड ट्रम्पले झोला बोकाउनु पर्ने स्थितिमा परेका नेपाली युवाहरू हुन्, सबैतिरबाट तपाईँ हामीले हेऱ्यौँ भने नेपालको चिन्ता छ अहिले। आफ्नो जागिरको कुरा मात्रै होइन, आफ्नो पैसाको कुरा मात्रै होइन, नेपालको युवाहरूमा एउटा चासो छ। नेपालमै पनि केही गरौँ भन्ने भावना युवाहरूमा जागृत हुन थालेको छ। युनिभर्सिटीहरूमा नयाँ बहस हुन थालेका छन्, कलेजहरूमा नयाँ बहस हुन थालेका छन्, विद्यार्थीहरूको बिचमा एउटा छलफल ठुल्ठुला हुन थालेका छन्, युवाहरूको बिचका अन्तर्क्रियाहरू नयाँ हुन थालेका छन्। हामी चाहिँ निराश छैन, हाम्रो पङ्क्तिमा निराशा छैन, हाम्रो आँट छ। तपाईँहरूले एकचोटि साथ दिनुभयो भने यो निराशालाई उज्जवल भविष्यमा परिवर्तन गर्ने हामीसँग एउटा दृढ इच्छा शक्ति छ। हामी त्यो गर्छौँ नै। म यहाँ तपाईँलाई के भन्छु भने समाजवादी मोर्चाको संयोजकको हिसाबले समयमा आउला, हामीले यसलाई तपाईँको अब नयाँ ढङ्गले सोचौँला पनि, तर म तपाईँहरूलाई निश्चिन्त भन्न सक्छु, यो देशलाई दलालहरूको हातमा राखेर हामी चुप लाएर बस्नेवाला छैनौँ। यो देशलाई विदेशीहरूको इसारामा उठभन्दा उठ, बसभन्दा बस भन्ने मान्छेहरूको जिम्मा लगाएर हामी बस्नेवाला छैनौँ। हामी यो देशको माटोमा उभिएर, यो देशको पहाडमा उभिएर, नदीनालामा उभिएर हामी गर्वका साथ, घमण्डका साथ भन्छौँ, हाम्रो देश महान देश हो। इतिहास महानहरूले बनाएको, हाम्रा पूर्वजहरू महान हुन्। इतिहास नयाँ ढङ्गले पुनर्निर्माण गर्ने समय आएको छ। नेपालका युवाहरू, हामीले पञ्चायत ढाल्यौँ, हामीले जहानिया शासन ढाल्यौँ, हामीले गोलीले उडायौँ, हामी गोलीले उड्यौँ, हामी सबै पचाएर आएका मान्छे हौँ। दलाल पुँजीवादको झटारोबाट हामी तर्सिन जरुरी छैन, दलाल पुँजीवादले गरेको रजाइबाट हामी तर्सिन जरुरी छैन। यसलाई आँटका साथ हामीले समाजवादतिर लिएर जाने सपना देख्नै पर्छ, हामीले आँट गर्नुपर्छ। त्यसैले नेपाली युवाहरू अरूको लागि मात्रै काम गर्ने होइन, आफ्नै देशलाई बदल्ने गरी एउटा नयाँ सपना हामीले देख्नै पर्छ। सपना बिनाको मान्छेहरूले देश बनाउन सक्दैन। त्यो चाहना समाजवादी मोर्चासँग छ, हामीसँग छ। तपाईँहरूले विश्वास गर्नुहोस्, हामीले भनेका पनि छौँ। यो बिचको सरकारको कुरा मात्रै होइन, सरकार हेरफेर होला नहोला त्योमा हामीलाई धेरै चिन्ताको कुरा छैन। हामीलाई चिन्ता के छ भने यो सरकार नेपालको सरकार बन्न जरुरी छ। नेपालको सरकार, नेपालको राज्य जनताको राज्य बन्न सकेको छैन। नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेको छैन। यसलाई जनताको गणतन्त्रमा बदल्ने, यसलाई जनताको राज्यमा बदल्ने सपना हामीले देख्नै पर्छ। त्यो क्षमता हामीसँग छ, राख्नुपर्छ। त्यो हिसाबले समाजवादी मोर्चाले पनि अवश्य काम गर्नेछ। हामीले यसलाई फराकिलो बनाउँदै तपाईँहरू सबैसँगको सहकार्यद्वारा नेपाललाई निराशाको बादलभित्र रुमल्न दिन होइन, उज्यालो क्षितिजतिर, बिहानीको लाल किरणतिर, लाल क्षितिजतिर डोर्याउने जिम्मा हामीले लिनुपर्छ। त्यो जिम्मा हामी लिन तयार छौँ भन्दै आउँदो 84 पनि भन्नुभयो भने यो 84 नेपालको इतिहासमा एउटा युगान्तकारी परिघटनाको रूपमा आउने सम्भावना छ, ल्याउनुपर्छ। यस हिसाबले हामी सबै तयार बनौँ भन्ने कुरा यहाँहरूसँग राख्दै, छोटोमा यति राख्दै समाजवादी मोर्चाको काम मैले लामो समयदेखि गरेँ, हाम्रो छलफल पनि चलिरहेको छ होइन। आदरणीय कमरेडहरूले एउटा विश्वास गरेर यो मोर्चा धित त मरेको छैन, मर्ने कुरा पनि आएन। हामी चुप लाएर बस्ने मान्छे पनि होइनौँ, हेर्नुहोस् है। हामी ढुङ्गामा पनि होइन फुल फुलाउने मान्छे हो हामी, सबैले हेक्का राखुन्। हामी चाहिँ हेर्नुहोस्, हामी फोरिया र फाँडेर पनि बाँच्ने मान्छे हो, हामी ढुङ्गामा पनि फुल फुलाउने मान्छे हो। हामी चुप लाएर हाम्रो भित मर्ने गरी काम गर्नु त बाँकी नै छ होइन, हामी गर्छौँ पनि। र जो जिम्मा अहिले कमरेडले दिनुभएको छ, केही कामहरू गर्न जरुरी छ। हामीले प्रकाशनका कामहरू, नेपाली विशेषताको समाजवाद के हो, यो कुरा हामीले अझै स्पष्ट गर्नुपर्ने छ नेपाली जनता र युवाहरूमा, हामी गर्छौँ। नेपाली विशेषताको समाजवादको राजनीतिक प्रणाली के हो, शासकीय स्वरूप के हो, अर्थतन्त्र के हो, स्वाधीनताको मामिला के हो, हामी एउटा सुस्पष्ट दृष्टिकोण लिएर अवश्य नै तपाईँहरूको बिचमा हामी आउनेछौँ। यति कुरा राख्दै अब यदि भोलि फेरि हामी छलफल चल्ला, समाजवादी मोर्चाको हाम्रो बैठक पनि बस्छ, मेरो समय त पुरा हुँदै पनि छ होइन, फेरि घुमेर आउला पनि पछि होइन, त्यसो गर्ने फेरि ल गर्नुहोस् न त भन्नुभयो भने कसिने कुरा छँदैछ होइन। तर समय पुगेको हुनाले अर्को संयोजक बनाएर पनि फुल्ली एउटा सदस्यको रूपमा सेवा गर्ने र नेपाली जनताको बिचमा समर्पित भएर जनताको व्यवस्था निर्माणको लागि डटेर लाग्ने प्रतिबद्धता यहाँहरूसँग राख्दै म बिदा हुन्छु। हस् त, धन्यवाद। जय नारायण।
आशा अपेक्षा गरिएको छ, सबै साथीहरूको अपेक्षा त्यो हो। त्यस कारण मलाई लाग्छ कि अहिले संविधानको उपलब्धिलाई रक्षा गर्दै यो देशमा सुशासन भएन, यो देशमा प्रदेश सरकार छ, अहिलेसम्म कानुन किन बनेन? हाम्रो प्रधानमन्त्री प्रचण्डजीको पालामा शिक्षा विधेयक, सेना समायोजनका निजामती 20वटा विधेयक त्यति बेला नै संसदमा दर्ता भएको, यो सरकार विधेयकमाथि ध्यान दिएको छैन भन्दाखेरि यी सबै सवालहरू अहिले समाजवादी मोर्चाले अब प्रदेश यस्तो कमजोर छ, प्रदेशको अधिकारै दिएको छैन।
समाजवादी मोर्चा नेपालद्वारा आयोजना गरिएको यस विचार गोष्ठी कार्यक्रमका अध्यक्ष, नेकपा महासचिव कमरेड विप्लव सी महेन्द्रजी, याद गर्नुहोला है, महेन्द्र सी हो है, अब तपाईँले जी भन्नुभएको छ, सी गर्नु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका मोर्चाको एउटा महत्त्वपूर्ण घटक नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड जी सी, त्यसै गरी नेपाल समाजवादी पार्टीका अध्यक्ष कमरेड, ठिक छ, महेन्द्र यादव जी, सी सबलाई सी बनाइदिने। र त्यसै गरी मञ्चमा उपस्थित मोर्चाका सचिवालयका सबै नेता कमरेडहरू र अन्य उपस्थित पार्टीका नेतृत्वगण र आजको कार्यक्रममा सहभागी हुनुभएका सबै आदरणीय कमरेडहरू, सबै सहभागीहरू, पत्रकार मित्रहरू, सबैमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी याद गर्नुहोस् है महेन्द्रजी, एकीकृत समाजवादी को तर्फबाट क्रान्तिकारी लाल सलामको अभिवादन गर्छु। लामो समयको अन्तरालपछि हामी फेरि मोर्चालाई गतिशील बनाइरहेका छौँ। अघि महेन्द्रजीले बोल्दा बोल्दै अलि तलमाथि भएछ, त्यस्तो हुनु स्वाभाविक छ। 19वटा वामपन्थी घटक रहेछ, हेर्नुहोस्, नाम याद गर्न पनि गाह्रो, फेरि तुरुन्तै अर्को पार्टी बन्दो रहेछ, मान्छे पनि कहाँबाट कहाँ पुग्दो रहेछ। ती सबैले गर्दाखेरि नाम सम्झिन पनि गाह्रो पर्छ। तर तपाईँले त सम्झिनु पर्ने, तपाईँ त पुरानो सँगसँगै एउटै पार्टीमा उहिलेको एमालेमा काम गर्नुभएको, पुरानो नेकपा संयुक्तमा समेत रहनुभएको, मेरो जिल्ला रौतहटसँग टाँसिएकै पारिपट्टि सर्लाहीमा घर भएको, अनि यो समाजवादी मोर्चालाई क्रियाशील बनाउनुपर्छ भन्दाखेरि सधैँभरि मलाई हुटहुटी देखाएको गरेको गरेकै आएको। धेरै पटक होइन, यो कम्युनिस्ट पार्टीलाई एकताबद्ध गराउनु पर्यो, पहल गर्नु पर्यो, मोर्चालाई गतिशील बनाउनु पर्यो भनेर हुटहुटी राखेको कसरी बिर्सनु भएछ हाम्रो नाम, कसो मेरो नाम बिर्सनु भएछ। त्यसै गरी हुन त यो तपाईँहरूलाई लाग्यो होला समाजवादी मोर्चा बिचमा किन सुस्ताएछ, सुस्ताएछ कि निदाएछ, तपाईँहरूलाई अवश्य पनि मनमा त्यो लागेको होला। र यसको निम्ति हाम्रो संयोजक, अहिले समाजवादी मोर्चा नेपालको संयोजक विप्लव सिंहले पटक पटक प्रयत्न नगरेको पनि होइन, तर उहाँ थाक्नु होला लागेको थिएन, उहाँ पनि थाक्नु भएछ, दिक्क मान्न थाल्नु भएछ। के भयो? होइन होइन, थाकेकै हो, दिक्क मानेको हो। यो दिक्क मानेपछि अनि मलाई हुटहुटी लगाउनु भयो उहाँले। प्रचण्ड कमरेडलाई कन्भिन्स गर्न सक्नु भएन क्या एउटै पार्टीमा भएको हुनाले सबैतिरबाट इन्जेक्सन लगाउनु पर्ने भयो। बल्ल आज पनि ढिलो भए पनि प्रचण्ड कमरेड आइपुग्नु। हुन त आफ्नो आफ्नो पार्टीमा पार्टीको कार्यक्रममा क्रियाशील हुनु राम्रै पनि हो, हामीले पनि त्यही गरिरहेका छौँ र सबै तपाईँहरूले पनि गर्नुभएको छ। हिजो मात्रै पनि हाम्रो कमरेड विप्लव सिंहले सी व्यापार केन्द्र भन्ने एउटा उहाँले संस्था खडा गर्नुभएको कार्यक्रममा बोलाउनु भएको थियो। त्योभन्दा पहिले उहाँले आफ्नो केन्द्रीय कार्यालय कपिलवस्तुमा बोलाउनु भएको थियो। त्यहाँ उत्पादनसँग कार्यकर्तालाई जोड्नुपर्छ भन्ने अभियान अन्तर्गत आफै पनि उत्पादनमा जोडिने र अरूलाई पनि जोड्नलाई प्रेरित गर्ने काम, अनि उत्पादन भइसकेपछि त्यो वस्तुलाई कसरी उपभोक्ताहरूसम्म पुर्याउने, त्यसको निम्ति अर्को पहल गर्नुभएकोमा यो तपाईँको नयाँ कामको निम्ति धेरै धेरै बधाई छ। राम्रो कामको सबैले प्रशंसा गर्नुपर्छ, राम्रो कामबाट अरूले पनि प्रेरणा लिनुपर्दछ। त्यस हुनाले त्यो कामले निरन्तरता पाइरहोस्। हुन त यस्ता अनेक अभ्यासहरू भएका छन्, ती अभ्यासहरू फेरि असफल पनि भएका छन्, स्वार्थ हाबी हुन पुगेको छ, उत्पादनमा त्यो देखिन सक्दछ, व्यवसायमा त्यो देखा पर्न सक्दछ, राजनीतिमा त्यो देखा परिरहेको छ। त्यसो हुनाले त्यसको त्यहाँ फेरि पुनरावृत्ति नहोस्, मेरो शुभकामना छ। हामीले यो समाजवादी मोर्चालाई वास्तवमा जसरी अगाडि बढाउनु पर्ने थियो बढाउन सकेनौँ। यसलाई गतिशील गर्नै पर्दथ्यो, किनभने यसका जुन घटकहरू छन्, तीनटा घटक त अहिले पनि हामी छँदैछ र तीनटा घटक पुरानै घटक हो। मेचीदेखि महाकालीसम्म, देशदेखि विदेशसम्म हामी राजनीतिमा तरङ्ग पैदा गर्न सक्छौँ। त्यो खोबी छ हामीमा, त्यो क्षमता छ हामीमा, त्यो शक्ति छ हामीमा। हामी सँगसँगै आफ्नो आफ्नो पार्टीलाई बलियो बनाउँदै अगाडि बढिरहेका छौँ, किनभने एकतामा नै बल हुन्छ। राम्रो के हुन्छ भने कम्युनिस्टहरू एकताबद्ध भइदिए हुन्थ्यो, तर कम्युनिस्टहरू एकताबद्ध हुनका लागि पहिलो कुरा विचार मिल्नुपर्छ। विचारहरू मिलेनन् भने, वैचारिक कुरामा प्रष्टता भएन भने, त्यसका अनेक पक्षहरू छन्, ती सबै पक्षहरूको बारेमा गहिरो छलफल बहसहरू भएनन् भने र साझा सहमतिमा पुगिएन भने त्यो अधकल्चो हुन्छ, काँचो हुन्छ र त्यो टिकाउ हुँदैन। हामीले देखेका छौँ यस्ता कुराहरू। तर एकताबद्ध हुन सकिएको छैन भने, एउटै पार्टीमा एउटै पार्टी बनाउन सकेका छैनौँ भने पनि हामी मोर्चा बनाउन सक्छौँ। त्यसमा पनि विचार मिल्नै पर्छ। विचारहरूको यहीँ पनि अहिले तपाईँले सुन्नुभयो, केही कुरामा त्यस्ता कुराहरू थाहा नभएर पनि होला महेन्द्रजीले बोलिहाल्नुभयो, त्यो बोलिहाल्नु हुँदैन, किनभने मेरै धारणा फरक छ। त्यो राष्ट्रपति जस्तो घाँडो प्रणालीमा गयो भने त के हुन्छ होला हालत। त्यसो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गयो भने अहिले नेपालीहरू अब अमेरिकाबाट भागाभाग भइरहेछ, केही चाहिँदैन, कुनै पनि ठाउँ चाहिँदैन, बोल्यो अनि पोल्यो। यो विभिन्न देशको राष्ट्रपति प्रणालीमा का समस्याहरू तपाईँहरूले थाहा पाउनु भएको छैन भने एउटा गोष्ठी राख्नुहोस्, म सबै विवरण नै म आफै प्रत्यक्ष साक्षी पनि छु, गएको पनि छु, सुनेको पनि छु र त्यहाँका प्रबुद्ध व्यक्तिहरूले मसँग दिएको नेपालको बारेमा दिएको सुझाव त्यो पनि मसँग छँदैछ। त्यसो हुनाले नेपाल जस्तो संवेदनशील देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली उपयुक्त न अनुपयुक्त के हो त्यो बहस गरौँला, अहिले त्यसमा प्रवेश नगरौँ। तर कुरा के हो भने विभिन्न विषयहरूमा बहसको आवश्यकता छ, छलफलको आवश्यकता छ, हरेक कोणबाट हामीले विश्लेषण गर्नुपर्छ र हाम्रो देशको सुहाउँदो, देशको परिवेशलाई सुहाउँदो हामीले प्रणाली अवलम्बन गर्नुपर्छ र त्यो प्रणाली समाजवादी प्रणाली नै हो। त्यसो हुनाले समाजवादी व्यवस्था नै हो र त्यो समाजवादी व्यवस्था ल्याउनका लागि समाजवादी क्रान्ति गर्नुपर्छ र समाजवादी क्रान्ति गर्ने सवालमा हाम्रो बीचमा छलफल र बहस र सहकार्य पनि हुनुपर्छ। समाजवादको आधार तयार गर्ने काम गर्न सकेनौँ भने, त्यसको निम्ति आवश्यक जनमतहरू बनाउन सकेनौँ भने, शक्ति वृद्धि गर्न सकेनौँ भने, त्यसको निम्ति विभिन्न क्षेत्रमा गर्नुपर्ने कामहरूको श्रृङ्खलालाई एकपछि अर्को पुरा गर्दै अगाडि बढेनौँ भने समाजवाद हाम्रो मुखमा हुन्छ, व्यवहारमा हुँदैन। त्यसो हुनाले समाजवादको पहिलो पक्ष भनेको इमान्दारिता हो। समाजवादको पहिलो पक्ष भनेको स्वच्छता हो। स्वच्छ छैनौँ, भ्रष्टाचारलाई हामी प्रोत्साहन दिन्छौँ, जनतालाई बिर्सिन्छौँ, राष्ट्रलाई बिर्सिन्छौँ भने हामीले समाजवादको शब्दको हामीले अपमान गरिरहेका हुन्छौँ। त्यसो हुनाले समाजवादलाई साँचो अर्थमा लोकप्रिय बनाउनु छ भने, समाजवादी आन्दोलनलाई साँचो अर्थमा लोकप्रिय बनाउनु छ भने त्यसको अभियन्ता भएर हामी अगाडि बढ्नु पर्ने जरुरी छ। पार्टीहरू हामीहरू एकताबद्ध भएका छौँ, एउटा मोर्चा बनाएर। अर्को पनि उपाय छ, मोर्चा नबनाएर सहकार्य पनि गर्ने पनि हुन्छ। खास खास विषयमा सहकार्य हुन्छ। जस्तो अहिले हामीले नेपालको राजनीतिमा प्रतिपक्षमा भएका सबै पार्टीहरूलाई एक ठाउँमा बोलाउने कुरा कमरेड प्रचण्ड हामीले गऱ्यौँ। संसदमा रहेका पार्टीहरू बाहिरका होइन, ती पार्टीहरूमध्ये प्रतिपक्षी पार्टीहरूलाई सबैलाई गोलबन्द गरौँ, त्यो जिम्मेवारी पनि हाम्रो काँधमा रहेको छ। त्यसको निम्ति हामीले बोलायौँ पनि, कतिपय आउनु भएन। ठ्याक्क आज मैले बिहान रेडियो खोलेँ, कान्तिपुरमा एउटा कुरा आउँदै थियो। के आउँदै थियो भने, तनले भन्छ उठ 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 उठ, मनले भन्छ सुत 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 सुत। अनि ती पार्टीहरूको के रहेछ भने, मनले भन्छ समाजवादी मोर्चामा जुट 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 जुट, तनले भन्छ पख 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 पख। त्यसरी कतिपय पार्टीहरू यो मोर्चामा आउन चाहेर पनि आउन सकिरहनु भएको छैन। उहाँहरूको मनले भन्छ जुट्नुपर्छ, तन र परिस्थितिले के भन्छ पख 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 पख, केही छैन, हामी पर्खिन्छौँ, उहाँहरूलाई पर्खिन्छौँ र समेट्ने काममा हामी निरन्तर लागि पनि रहन्छौँ। र त्यसै गरी प्रतिपक्षी पार्टीहरूलाई पनि हामीले बोलाउने कुराको सन्दर्भमा उहाँहरू त्यो ठिकै हो भने पनि कतिपय परिवेश र परिस्थितिको कारणले गर्दाखेरि सहभागी हुन सक्नु भएन, चित्त बुझेका छैन। यो सरकारको कामबाट उहाँहरू निराश हुनुहुन्छ, जनता निराश छन्, जनतामा कुनै आशा जाग्न सकेको छैन, परिणाममुखी कुनै काम हुन सकेको छैन, गफमा निकै अगाडि, परिणाममा सधैँ पछाडि। यो स्थिति भएको हुनाले वास्तवमा मानिसहरूमा एउटा विकल्पको खोजी जारी छ। अहिले होइन, त्यसो हुनाले हामी 84को कुरा गरिरहेका छौँ। 84को चुनावको सिलसिलामा जनताको माझमा प्रत्येक पार्टीहरू, त्यसमा पनि महत्त्वपूर्ण पार्टीहरू, त्यसमा पनि समाजवादी अभियानका अभियन्ताहरू उनीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। र हाम्रो पार्टीले पनि यसै बिचमा दशौं महाधिवेशन सम्पन्न गर्यो र सम्पन्न गरेर उसले नेपाली विशेषताको समाजवादी क्रान्तिको कार्यक्रम अगाडि सारेको छ। त्यो हामी छलफल गर्न तयार छौँ। विभिन्न पार्टीहरूका पनि आफ्ना आफ्ना अवधारणाहरू होला, ती अवधारणाहरूको बीचमा अन्तर्क्रियाहरूको आवश्यकता छ, छलफल बहसको आवश्यकता छ। नेपाल सुहाउँदो समाजवाद के हो, यसका शासन प्रणालीका बारेमा बहस गर्नु छ भने, निर्वाचन प्रणालीको बारेमा बहस गर्नु छ भने, त्यसपछि हामीले विभिन्न नीतिहरूको बारेमा छलफल गर्नु छ भने, अहिलेकै सन्दर्भमा पनि धेरै धेरै ठुला कुराहरू छन्। किन यो सरकार सफल हुन सकिरहेको छैन? किन उसले परिणाम दिन सकिरहेको छैन? किन जनताको विश्वास जित्न सकिरहेको छैन? किन जनतामा आशा जगाउन सकिरहेको छैन? यो सबै कुरालाई वास्तवमा राम्ररी आत्मविवेचना गर्नुपर्ने आवश्यकता छ। आत्मविवेचना गरेर सबै उस्तै हुन् भन्ने जुन भाष्य छ, त्यो भाष्यलाई हामीले असफल पार्न सक्नुपर्छ। तर सबभन्दा पहिलो कुरा के हो भने आपसी विश्वास है। विश्वास भएन भने सँगै बहस गर्न पनि तयार हुँदैन। विश्वास भएन भने विषयवस्तुहरूमा सहज छलफल बहस पनि हुन सक्दैन। त्यसो हुनाले हामीले जुन अभियान सुरु गरेका छौँ त्यसले एउटा पोजिटिभ परिवर्तनको एउटा माहौल बनाउन यसले भूमिका खेल्ने आशा गरेका छौँ। पहिलो चरणको हाम्रो कार्यक्रम बहुत सफल पनि भयो। देशैभरि हामीले सातैवटा प्रदेशमा सन्देश सभाहरूको आयोजना गर्यौँ। समाजवादी मोर्चा गठनको सन्देश सभा र सबै ठाउँमा निकै राम्रो उपस्थिति थियो। कुनै प्रदेशले वास्तवमा त्यहाँ मेहनत गरेन कि भन्ने ठाउँ रहेन। ती सबै प्रदेशको ती सबै घटकका नेताहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र आशा पनि गरिरहेका थिए कि प्रदेशपछि अब जिल्लामा पनि हुन्छ कि, अरू कुनै सहरहरूमा पनि आयोजना हुन्छ कि, तर त्यो हामीले गर्न सकेनौँ। किनभने राष्ट्रिय राजनीतिमा पनि केही परिवर्तन भयो, पार्टीहरूभित्र पनि आफ्नै आन्तरिक कामहरूमा व्यस्तताको स्थिति रह्यो। यही हाम्रा घटक दलहरूमध्ये कुनै दलहरू विभाजित हुने स्थिति पनि बनिदियो। जनता समाजवादी पार्टी नेपाल एउटा थियो तर विभाजित भइदियो। विभाजन भइसकेपछि समस्या खडा भयो। त्यसो भए म दोष पनि दिन चाहन्न, तर त्यो विभाजनको निम्ति अरूले गरेका होइनन्, अहिलेका प्रधानमन्त्रीजीले नै गरेका हुन्। अनि फलस्वरूप उहाँहरू अब यसमा बस्नलाई गाह्रो पनि भयो। अदालतभित्र मुद्दा चलिरहेको छ, मुद्दाको फैसला के हुन्छ त्यो कुर्नु पर्दछ। यसको निम्ति पनि हाम्रो प्रयास फेरि पनि जारी छ, अरूलाई पनि समावेश गर्नका लागि हो। यी सबै कुराहरूको परिप्रेक्ष्यमा हामीले फेरि पनि अगाडि बढाउँ भनेपछि हाम्रो नेपाल समाजवादी पार्टीको तर्फबाट हाम्रो महेन्द्र यादवजीले धेरै जोड पनि लगाउनु भयो, पहल पनि गरिरहनुभयो, ताकेता गरिरहनुभयो, अनि विप्लव कमरेड लागि नै रहनुभयो। प्रचण्ड कमरेडको पनि चाहना छँदै थियो, हाम्रो झन् हुटहुटी छँदै थियो। यी सबै कुराको सन्दर्भमा हामी बस्यौँ, बसेर बैठक गऱ्यौँ। यसलाई फेरि अगाडि बढाएर लिएर जाने हामीले सोच बनायौँ र पहिलो त्यस्तो कार्यक्रम, त्यस्तो गोष्ठी यहीँ काठमाडौँको पनि यही प्रज्ञा भवन यही ठाउँमा गरौँ, 16 गते गरौँ भनेर हामीले सोचेका थियौँ शहीद दिवसको दिनमा। तर यो हल व्यस्त भएको हुनाले, प्याक भएको हुनाले, अरूलाई नै बुक गरिसकेको हुनाले हामीले 15 गते भए पनि गरौँ। यदि 15 गते पनि नभएको भए 17-18 गर्नुपर्ने स्थिति बन्थ्यो। जे भए पनि 15 गतेको समय हामीले पायौँ र यही प्रज्ञा भवनमै पहिलो प्राथमिकता थियो, दोस्रो प्राथमिकता राष्ट्रिय सभागृहमा थियो। यही यहाँ हामीले पाइसकेपछि आज टनाटन हल भरिएको छ। मान्छेहरू बस्ने स्थिति नभएर बाहिर पनि त्यहाँ धेरै साथीहरू हुन सक्नुहोला, अब कतिपयलाई असुविधा भएको होला। म देखिरहेको छु ढिलो आउँदाखेरि कुर्सी पुरै प्याक छ, कहाँ बसौँ कहाँ बसौँ भनेर हेर्दै, ठाउँ खाली हेर्दै तपाईँ हिँडिरहेको म पनि देखिरहेको थिएँ। अब तपाईँलाई अप्ठ्यारो परेकोमा हामीले क्षमा नै माग्नु पर्ला। अब त्यहाँ कतिपयलाई अप्ठ्यारो पनि भएको होला, तर तपाईँहरूको उपस्थितिले हामीलाई प्रेरित गरेको छ, उत्साहित गरेको छ। त्यसो हुनाले राजनीतिमा थकाइ भन्ने चिज हुँदैन, राजनीतिमा आत्तिनुपर्ने कुरा हुँदैन। जो आत्तिन्छ, जो थाक्छ, त्यसले केही पनि गर्दैन। यो समाज बदलिनु छ, यो समाजलाई रूपान्तरण गर्नुपर्नेछ, समाजवादको लक्ष्य हासिल गर्नुपर्नेछ, समाजमा भएका सबै खालका बेथितिलाई अन्त्य गर्नुपर्नेछ। शोषण, उत्पीडन, अन्याय, अत्याचार, थिचोमिचो, गरिबी, अभाव, पछौटेपन, यी सबैलाई समाप्त पार्नु छ र देशलाई समृद्ध बनाउनु छ। हाम्रो देशमा उत्पादन बढिरहेको छैन, निर्यात गर्न सकिरहेका छैन।
ताली बजाउन सक्नुहुन्छ है? हामी सीता, हामी सीता, हामी सीता, हामी सीता,
कमरेड प्रकाण्डलाई यो समाजवादी मोर्चा नेपालको केही समय रोकिएको कार्यक्रमलाई पुनर्ताजगी दिने यो विशेष कार्यक्रममा उपस्थित बैठकका संयोजक तथा नेकपाका महासचिव कमरेड विप्लव सी भन्दा खुसी हुने धेरै हुनुहुन्छ, मलाई थाहा भयो। सी आफैमा राम्रो कुरा पनि हो, किनभने कम्युनिस्ट अहिले भर्खरै गीत गाएर जानुभयो, कम्युनिस्ट हुने उद्देश्यका साथ त्यो प्रति इमान्दार भएर भनिएको कुरालाई हामीले त्यही रूपमा बुझ्नुपर्छ भन्ने मैले मानेको छु। Thank you very much. अनि यस कार्यक्रममा नेतृत्वकै हैसियतमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, कार्यक्रममा नेपाल समाजवादी पार्टीको अध्यक्षका हैसियतमा उपस्थित कमरेड महेन्द्र राय यादव, अन्य सचिवालयका र अन्य नेता कमरेडहरू, उपस्थित सबै कमरेडहरू र मित्रहरू, मैले के भन्न चाहन्छु सुरुमा भने यो केही समय सुस्ताए जस्तो भएको एउटा कारण त हामी समाजवादीकोलाई पनि उहाँले सङ्केत गर्नुभयो र पछि बोल्दै जाँदा उहाँले एउटा कुरा फेरि भन्नुभयो, यो कार्यक्रम आजको थिएन, यो कार्यक्रम भोलिको थियो, 15 गते होइन, समाजवादी मोर्चाले निर्णय गरेको 16 गते भन्ने थियो र मैले आफ्नो पार्टीको कार्यक्रम 16 गतेलाई भनेर त्यही अनुसार बनाएको थिएँ। तर कार्यक्रम हलको कारणले 15 गते सरेपछि आज मैले 1 बजे आइपुग्ने गरी अरू सबै कार्यक्रम नत्र मेरो 4 बजेसम्मको कार्यक्रम थियो पूर्वमा। यही समाजवादी मोर्चालाई हामीले दिएको महत्त्व, यो कार्यक्रम त अझ भन्ने हो भने पहिलो प्रस्ताव मैले गरेँ, माधवजी र मैले नै हो, पहिला यो कार्यक्रमबाट सुरु गरौँ भनेर प्रस्ताव गरेकै हामीले हो। त्यसकारण यसलाई मिनिमाइज गर्न खोज्या हो कि भन्ने सन्देश गयो भने त्यो बिल्कुल गलत सन्देश हुन्छ। तपाईहरू सबैलाई म प्रश्न गर्न चाहन्छु, त्यो सत्य होइन। म 1 बजे आइपुग्थेँ, फेरि पनि 4 बजेसम्मको कार्यक्रम क्यान्सल गरेर, तर आज दिन गतिलो परेन, आकाश गतिलो छैन आज। हिजो म जाँदा 1 घन्टामा पुगेको, आज आउँदा 1.5 घन्टा लाग्यो त्यही बाटो हेलिकप्टरमा। यो कुरा पनि तपाईहरूले थाहा पाइदिनु पर्ने भयो, किनकि कहीँ यस्तो नहोस् प्रस्तावकैको रुचि होइन कि भने जस्तो यो हलमा र देशमा सन्देश गयो भने राम्रो त्यसले गर्दैन। त्यसकारण सत्य के हो भने समाजवादी मोर्चालाई रिभाइभ गर्नुपर्छ भन्नेमा हामी सबैको चिन्ता थियो समान ढङ्गले नै। आन्तरिक र बाह्य केही कारणले ढिला पक्कै पनि भएको हो, तर अब यसलाई फेरि गति दिनुपर्छ भन्नेमा हाम्रो मूल स्पिरिटमा कहीँ विमति छैन। यही साँचो कुरा हो। यही कुरा सबै कमरेडहरूलाई ग्रहण गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। मैले पहिला यो भन्नुपर्ने भयो आज। दोस्रो कुरा, समाजवादी मोर्चा हामीले गठन गर्दा पनि एउटा रणनैतिक उद्देश्यका साथ, विचारधारात्मक र राजनैतिक उद्देश्यका साथ नै यो मोर्चाको गठन गरिएको हो। देशको विद्यमान यथार्थमा एउटा नयाँ विकल्प, समाजवादी विकल्प, एउटा क्रान्तिकारी विकल्प आवश्यक छ। जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि आफ्नो दैनिक जीवनमा जे जस्तो परिवर्तनको अपेक्षा गरेको हो त्यस्तो भएन। बरु विगतको लामो अनुभवबाट एक थरी पार्टी र मानिसहरू यो संविधानमा भएका सकारात्मक परिवर्तनहरूलाई उल्ट्याउने जमर्को गरि नै राखे, अहिले पनि गरिराखेकै छन्। कहिले पटक पटक संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्नेका रूपमा, कहिले तथाकथित संविधान संशोधनका नाममा यो देशका मजदुर किसानदेखि उत्पीडित वर्ग समुदायले प्राप्त गरेका अधिकार खोज्ने एकातिर जमर्को भइराखेका छ भने अर्कोतिर हामीहरू छौँ समाजवादी मोर्चावाला, जो यो संविधानमा भएका उपलब्धिलाई अझ परिमार्जन गर्नुपर्छ, यो पर्याप्त छैन। यसलाई समाजवादी दिशा दिनको निम्ति संविधानले समाजवाद उन्मुक्त भन्यो, तर हाम्रा गतिविधि उन्मुख छैनन्। सरकारका गतिविधिहरू, ठुला भन्ने राजनीतिक दलका क्रियाकलाप र अभिव्यक्तिहरू, तिनीहरूका विचारहरू समाजवाद उन्मुखतातिर होइन, बरु प्रतिगमनतिर, यथास्थितितिर, यथास्थिति भन्दा पनि अझ बढी यसका सकारात्मक पक्षलाई कमजोर पार्नेतिर नै परिलक्षित छन्। त्यसकारण हामीले यसको विरोध गर्नुपर्छ भनेर हामीले प्रतिनिधि सभा विघटनको बेलामा पनि त्यसका विरुद्ध आवाज उठायौँ।
खालि पार्टीका सभा समारोह र बैठकमा मात्रै होइन, हामीले सडकबाट पनि प्रतिगमनतिरका सबै हरकतहरूको विरुद्ध जनतालाई आन्दोलित गर्ने कोसिस गर्यौँ र सबै मोर्चाबाट, सडकबाट, सदनबाट र सरकारको मोर्चाबाट पनि हामीले सङ्घर्ष गर्यौँ र हामी तात्कालिक दृष्टिकोणले सफल पनि भयौँ र यो अहिले कन्टिन्यू छ। तर पछिल्लो चरण हामीले खास गरी गएको सरकारको नेतृत्वमा हामीले सुशासनको कुरा गर्यौँ, भ्रष्टाचारका विरुद्धको कुरा गर्यौँ, हामीले सामाजिक विभेदको विरोध गर्यौँ र सामाजिक न्यायको पक्षमा काम गर्ने कोसिस गर्यौँ, आर्थिक सङ्कटबाट देशलाई राहत दिने कोसिस गर्यौँ। मुख्यतः भ्रष्टाचार विरोधी अभियान जो चल्यो त्यो चाहिँ यथास्थितिवादी र प्रतिगामीहरूलाई मनपर्ने कुरा थिएन, मन परेन। मलाई लाग्छ तपाईँ हामी सबैले यो कुरा महसुस गरेका छौँ। अहिले म देशभरि जुन ठाउँमा गइराखेको छु, पूर्वदेखि पश्चिमसम्म, जनतामा एउटा हामीहरूप्रति, समाजवादीहरूप्रति, इमान्दार कम्युनिस्टहरूप्रति फेरि एकचोटि आशा पलाउँदैछ, विकल्प यो हुन सक्छ भन्ने भरोसा जाग्दैछ। अहिले सरकारमा गएकाहरू कुनै देशको निम्ति सकारात्मक काम गर्ने उद्देश्यले होइन, उनीहरू भ्रष्टाचारीहरूको रक्षा गर्ने उद्देश्यद्वारा संविधानमा भएका प्रगतिशील तत्त्वहरूलाई हटाउने र त्यसलाई प्रतिगामी स्वरूप दिने उद्देश्यद्वारा सामाजिक न्याय कायम गर्न होइन, अन्याय कायम गर्ने उद्देश्यद्वारा यो सरकार गठन भएको छ। र यो सरकार फेरि आफैले भन्ने गरेका संवैधानिक र आफैले प्रतिबद्धता व्यक्त गरेका मान्यता विपरीत पनि गठन छ। त्यसकारण यो सरकार आफैमा अप्राकृतिक छ, अलोकतान्त्रिक छ र यो गलत उद्देश्यले बनेको छ। गएको 6 महिनामा उसले गरेका क्रियाकलापले त्यो कुरालाई देखाएको पनि छ। त्यसकारण कमरेडहरू र मित्रहरू, मैले भन्न के चाहेको छु भने अब समाजवादी मोर्चा देशको राजनीतिक विकल्पको रूपमा अगाडि आउनै पर्ने भएको छ। हामीले जुन रणनीतिक उद्देश्यको कुरा गरेका छौँ, समाजवादी विकल्पको कुरा गरेका छौँ, देशको राष्ट्रिय स्वाधीनताप्रति संवेदनशील भएर यसको रक्षाको कुरा गरेका छौँ, जसले सुशासन र सामाजिक न्यायको कुरा गरेका छौँ, हामीहरू जागरुक नहुने हो, हामीहरूले आफ्नो अभियानलाई गतिशील नबनाउने हो भने देश नराम्रो अवस्थातिर जान सक्छ, देश दुर्घटनातिर जान पनि सक्छ। किनकि संसदमा भएका पहिलो र दोस्रो पार्टी उनीहरूले भनेकै मान्यता अनुसार होइन, उनले भन्दै आएको र जनतालाई दिने गरेको सन्देशका विपरीत गठन भएको छ। त्यसकारण दुर्घटनाको खतरा त्यही अन्तर्निहित छ। संविधान संशोधनको कुरा जे विषयमा भनिएको छ, दुर्घटनाको खतरा त्यसैभित्र छ। त्यो संविधान संशोधन यो देशका मजदुर, किसान, उत्पीडित वर्ग समुदायको हक अधिकार बढाउनको लागि होइन, त्यो खोस्नको लागि उनीहरूले कुरा गरिराखेकै छन्। त्यसकारण पनि यो समाजवादी मोर्चाले एउटा नयाँ विकल्प दिने ढङ्गले अगाडि नजाने हो भने खतरा छ। त्यसकारण हामी जागरुक हुनै पर्नेछ। देशको राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले पनि हामीले भन्दै आएको स्वतन्त्र र असंलग्न परराष्ट्र नीति भन्छौँ हामीले, सन्तुलित परराष्ट्र नीतिका दृष्टिकोणले पनि असन्तुलन पैदा हुने खतरा देखिएकै छ। त्यसकारण राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले, हाम्रो परराष्ट्र नीतिको रक्षाको दृष्टिकोणले या त्यसलाई अझ परिमार्जन गर्ने दृष्टिकोणले पनि समाजवादी मोर्चा अझ सुदृढ हुन जरुरी छ। त्यसकारण मेरो दृष्टिमा र हाम्रो पार्टीको दृष्टिमा समाजवादी मोर्चालाई कुनै कार्यनैतिक ट्याक्टिकल इस्युको रूपमा होइन, देशमा कायम भएको यथास्थितिवादी र प्रतिगामी चरित्र र प्रवृत्तिका विरुद्ध अग्रगामी र समाजवादी विकल्प दिने शक्तिका रूपमा दीर्घकालीन रूपमा सैद्धान्तिक रूपमा यो समाजवादी मोर्चा छलफल गर्दै गएर कम्युनिस्ट ध्रुवीकरणको केन्द्र बन्न सक्छ। हामी सबैले यसलाई अन्ततोगत्वा एउटा विचारमा आधारित रणनीति र उद्देश्यमा आधारित केन्द्र बनाउने लक्ष्यसहित हामीले आपसमा पनि छलफल गर्दै जानुपर्छ। तर तत्काल देशमा देखा परेको राजनीतिक सङ्कट जुन अवस्था छ त्यो अवस्थालाई मध्यनजर गरेर हामीले फेरि मोर्चाको तर्फबाट विकल्प दिने कोसिस गरि नै राख्नुपर्ने हुन्छ। समाजवादी मोर्चा जनतामा एउटा नयाँ भरोसा, नयाँ आशा जगाउने र एउटा नयाँ विकल्प दिने शक्तिको रूपमा यो अगाडि आउन सक्छ। अहिले हामी यहाँ चार पार्टी छौँ। मेरो विचारमा अलिकति हामीले मेहनत गऱ्यौँ भने हिजो हामीसँगै रहेका पार्टी जो दुईटा भएका छन् अहिले एउटा परिस्थितिमा ती दुईटै पनि मोर्चामा आउने सम्भावना हुन सक्छ। हामीले जति सक्रियता बढाउँछौँ मोर्चाको, जति गतिविधि हामीले अगाडि जनताको पक्षमा, राष्ट्रको पक्षमा बढाउँछौँ, त्यति नै यो मोर्चाको विस्तार हुने सम्भावना पनि बढ्दै जान्छ भन्ने मेरो विश्वास छ। कारण हामी सबैले त्यो कोसिस पनि गर्नुपर्ने छ भने रणनैतिक दृष्टिकोणले हामीले फेरि एउटै केन्द्र बनाउने उद्देश्यबाट पनि हामी विमुख चाहिँ हुन हुँदैन। कहिलेकाहीँ कमरेडहरूले मलाई चाहिँ ताकेर अलिकति अरुचि चाहिँ प्रचण्डले गर्यो कि क्या हो पार्टी एकतामा भन्ने पनि भन्ने गर्नुभएको छ। त्यो सत्य होइन। बरु म अलिअलि हतारो चाहिँ छिटो पार्टी एकता गरौँ भन्नेवाला हुँ, म नगरौँ भन्नेवाला होइन। यो कुरा प्रश्न होस् कमरेडहरूलाई। तैपनि माधवजीले भने जस्तै विचारमा एउटा सीमासम्म हाम्रो बुझाइमा एकरूपता नहुँदै, राजनीतिक मुद्दाहरूमा एउटा सीमासम्म एकरूपता नहुँदै हतारोमा एकता गरियो भने के हुन्छ भन्ने कुराको अनुभव पनि हामीलाई राम्रै प्राप्त भएको छ। त्यो कटु र तितो अनुभव पनि नेकपा गठन त हामीले गरेकै हो, तर पर्याप्त तयारी नहुँदा परिणाम त झन् नराम्रो निस्क्यो। त्यसले त झन् निराशा बनायो कम्युनिस्टहरूलाई, जनतालाई। त्यसकारण हामीले अहिले समाजवादी मोर्चालाई नै सुदृढ गर्दै लैजाने, छलफल गर्दै लैजाने र सकेसम्म छिटो, फेरि ढिलो गर्ने भन्ने चाहिँ होइन है माधवजी, तपाईँ छिटो सकेसम्म छिटो विचारमा एकरूपता पनि कायम गर्ने, राजनीतिक मुद्दाहरूमा पनि समझदारी कायम गर्ने, सङ्गठनात्मक मान्यता सिद्धान्तमा पनि कायम गर्नेतिर पनि हाम्रो ध्यान गइ नै राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यदि तपाईँहरूलाई यो लागेको छ कि माओवादी केन्द्र या त्यसको अध्यक्ष चाहिँ यो ध्रुवीकरण र एकताको निम्ति गम्भीर छैन कि भने पनि त्यो पनि सत्य होइन। त्यस कारण हामीले हतार गरेर गर्नु पनि हुँदैन, जुन हतारोले दुर्घटना निम्त्याओस्। फेरि हामीले यति ढिलो कछुवा गतिमा कि कहिले हो कहिले 50औं वर्ष जाने जस्तो पनि गर्न हुँदैन। त्यस कारण एउटा सन्तुलनमा अलिकति डायलेक्टिकल रूपले सोचेर एकता र ध्रुवीकरणको पनि हामीले कोसिस जारी राख्नुपर्छ। तर त्योभन्दा अगाडि समाजवादी मोर्चा मार्फत अहिले देशमा देखा परेको व्यथितिका विरुद्ध, देशमा देखा परेको यथास्थितिवाद र प्रतिगमनका विरुद्ध हामीले नेतृत्व लिने पहल चाहिँ ढिलो नगरी हामीले अहिले नै सुरु गर्नै पर्छ। मेरो विचारमा आजको यो कार्यक्रम भनेको देशमा त्यही विकल्प दिने हाम्रो मोर्चाको प्रयासको परिणाम हो। म तपाईँ सबै कमरेडहरू र मित्रहरू जो यहाँ उपस्थित हुनुहुन्छ या यो कार्यक्रम जो सुनिराख्नु भएको छ, देशभरिका कमरेडहरू, मित्रहरू, बुद्धिजीवी, नागरिक समाज सबैलाई पनि, खालि समाजवादी मोर्चासँग सम्बन्धित मात्रै होइन, अहिलेको राजनीतिक स्थितिप्रति चिन्तित, देशको भाग्य भविष्यप्रति चिन्तित सम्पूर्ण वर्ग समुदायलाई, बुद्धिजीवीहरूलाई, नागरिक समाजलाई पनि म अपिल गर्न चाहन्छु, हामी तपाईँहरू समेतसँग अन्तर्क्रिया गर्दै राष्ट्रिय राजनीतिमा एउटा नयाँ विकल्प, सकारात्मक र प्रगतिशील विकल्प, राष्ट्रको स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्य सहितको विकल्पको निम्ति हामी अगाडि बढ्दैछौँ। हामीलाई तपाईँहरू सबैको साथ चाहिन्छ। म यो अपिल यो मञ्चबाट देशभरिका कमरेडहरू र देशलाई माया गर्ने सबैलाई पनि गर्न चाहन्छु। यसलाई गम्भीरतापूर्वक लिन अपिल अनुरोध पनि गर्न चाहन्छु। मैले अघिल्लो केही दिन अगाडि जति बेला हामीले आफ्नो पार्टीका केन्द्रका बैठक बस्दै थियौँ, हाम्रो पनि पार्टीको केन्द्रको बैठक माधवजीको, विप्लवजीको, जी त भन्न मिल्छ नि, सबैको पार्टी केन्द्रको पनि बैठक थियो र केन्द्रका बैठकहरूले सबैले नै समाजवादी मोर्चालाई सक्रिय पार्नुपर्ने आवश्यकता बोध गरेपछि हामी फेरि यो मोर्चामा बसेर सक्रिय भएका हौँ भन्ने कुरा पनि तपाईहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र त्यो मात्रै होइन, गए केही दिन अगाडि हामीले नै सदनमा भएका विपक्षीहरूको पनि बैठक बोलायौँ, छलफल गऱ्यौँ, संयुक्त वक्तव्य तयार गऱ्यौँ, पत्रकार सम्मेलन मार्फत त्यसलाई सार्वजनिक पनि गऱ्यौँ र त्यसलाई अब हामीले यदि सरकारले अध्यादेशबाट नै, अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याइएको छ, आफैले भन्ने गरेको मान्यता विपरीत सदनमा भएको विधेयक सदनबाट फिर्ता नलिइकन जबरजस्ती अध्यादेश ल्याउने जो काम भएको छ यो स्वेच्छाचारी छ, निरङ्कुश छ र यो प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस गरेर हामीले तुरुन्तै सदन बोलाइँदैन भने हामी विशेष अधिवेशन बोलाउन बाध्य छौँ र हामी बोलाउँछौँ भनेपछि मात्रै सरकारले बल्ल सदन बोलाएको छ। हामी पर्सि 18 गतेको सदन अगाडि एकचोटि फेरि विपक्षी दलहरूको पनि फेरि बैठक बसेर हामीले सामूहिक ढङ्गले सदनमा कसरी प्रस्तुत हुने, सरकारले गएको 6 महिनामा गरेका जनविरोधी क्रियाकलापहरू, राष्ट्रविरोधी क्रियाकलापहरू, देशमा आर्थिक सङ्कट झन चर्काउनको लागि अरबौं अरब ऋण बढाउने जो काम गरेको छ, भ्रष्टाचारीलाई बचाउने जो काम गरेको छ, आफ्ना जतिसुकै अपराध गरेका भए पनि तुरुन्तै चोख्याउने र अनि राजनीतिक विरोधीलाई प्रतिशोध साध्ने जो काम गरेको छ त्यसको बारेमा हामी फेरि त्यहाँ विपक्षी दलहरूलाई पनि सामूहिक रूपले अगाडि बढाउने कोसिस पनि हामीले गरेका छौँ। त्यही कारण समाजवादी मोर्चालाई फेरि गति दिने प्रयास र सदनमा भएका विपक्षीहरूलाई एउटा उद्देश्यमूलक ढङ्गले अगाडि लैजाने दुईटै प्रयासहरू हाम्रो देशप्रतिको अहिलेको स्थितिप्रतिको चिन्ता र जनताप्रतिको जिम्मेवारी, राष्ट्रप्रतिको जिम्मेवारीमा आधारित भएर हामीले गरेका छौँ। त्यसकारण यो कुनै ट्याक्टिकल कुरा होइन, यो राजनीतिक कुरा हो। यो विचार र सिद्धान्तबाट पनि हरेक दृष्टिकोणले नापेर चालिएका कदमहरू हुन्। त्यसकारण तपाईँ सबै कमरेडहरू अब निराश हुनुपर्ने होइन, बरु उत्साहको साथ मोर्चाको कामलाई पनि जनतासँगको कामलाई पनि यो बीचमा हामी सबैले आआफ्नो पार्टीलाई पनि जनताको बीचमा अझ सक्रिय बनाउने अनि उद्देश्यमूलक ढङ्गले त्यसलाई सुदृढ गर्ने कोसिस गरेका छौँ। यो राम्रै काम गरेका छौँ जसले गरे पनि। अहिले माधवजीले भन्नुभयो नेकपाले सी बिजनेस केन्द्र भनेर बनाउने, जे भए पनि मैले विप्लवजीलाई भनिराखेको छु, उत्पादन ब्रिगेडको कुरा हामीले उहिले गऱ्यौँ, त्यसलाई कार्यान्वयन गर्न हामीलाई धेरै जटिलता यो कहिले सरकारमा कहिले कहाँ भएर नि भएको थियो। विप्लवजीले फेरि त्यो पहल उत्पादन ब्रिगेडकै गरेको देख्छु मैले, त्यसको लागि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। हामी सबैले पहिला आआफ्नो पार्टीलाई पनि राम्रो बनाउनै पर्छ। खालि मोर्चामा मात्रै भर गरेर, खालि एकतामा मात्रै भर गरेर बसियो भने पनि न एकता राम्रो हुन्छ न मोर्चा राम्रो हुन्छ। आफ्नो पार्टीलाई पनि बलियो बनाउँदै मोर्चालाई पनि अझ सक्रिय बनाउने र एकताको पहललाई पनि बढायो भने मात्रै त्यो सार्थक, परिणाममुखी र राष्ट्र र जनताको पक्षमा हुन्छ। त्यसकारण हामी सबैले जो प्रयास गरेका छौँ सकारात्मकै प्रयास गरेका छौँ। जनताले बिस्तारै हामीमाथि भरोसा बढाउँदै लगेको छ। मैले त चाहे कञ्चनपुर जाउँ या झापा या रूपन्देही जाउँ या सिन्धुपाल्चोक या जहाँ गए पनि मैले जे देखेको छु अहिले जनतामा फेरि विकल्प चाहिँ समाजवादीहरू नै हुन्, समाजवादी मोर्चा हो, हामीहरू नै हौँ भन्ने कुरा मान्दै जान थालेको देखिएको छ। यो मोर्चाका गतिविधिहरू जति सक्रियतापूर्वक हामी अगाडि बढाउँछौँ विकल्प त्यति नै राम्रोसँग तयार हुन्छ। त्यसकारण म सबै कमरेडहरू र मित्रहरूलाई फेरि नयाँ उत्साहको साथ, नयाँ स्पिरिटको साथ एकताबद्ध भएर अगाडि बढ्न विशेष अपिल गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
Thank you, धन्यवाद। यो गीतको शब्द सङ्गीत म आफैले तयार गरेको हो। धन्यवाद।
आज समाजवादी मोर्चामा हाम्रो पार्टीको उपस्थिति 6 महिना हुन लाग्यो। हामीलाई यो मोर्चामा वा मोर्चा समाजवादी मोर्चाका घटक नेता साथीहरूलाई, अध्यक्षहरूलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मलाई बडा उत्साह भयो कि अब समाजवादी मोर्चाले नेपाली जनताको चाहना र आकांक्षाका अनुसार नयाँ एउटा विचार र शक्तिको निर्माण हुनेछ, ध्रुवीकरण हुनेछ। म त्यो आशावादी र विश्वासको आधारमा उत्साहित थिएँ। तर आज मलाई लाग्छ, आज जुन प्रकारको समाजवादी मोर्चाको विचार सभा राखिएको छ, समाजवादी मोर्चाको राजनीतिक प्रस्थितिको बारेमा र कार्यभारको बारेमा मलाई लाग्छ कि आज अघि पनि हाम्रो संयोजकजीले धेरै कुरा राखिसक्नुभयो, यसको उद्देश्यको बारेमा, यसको लक्ष्यको बारेमा र हामीले पुग्नुपर्ने ठाउँ कहाँ हो भने त्यहाँसम्म जानको लागि यो समाजवादी मोर्चाले आजको यो कार्यक्रमबाट नेपाली जनतामा एउटा विश्वास र भरोसाको सञ्चार हुनेछ, मलाई विश्वास लागेको छ। आज नेपालको वर्तमान अवस्था र नेपाली जनताको चाहना र आकांक्षामाथि यो देशमा जहिले पनि नेपाली जनताले यो देशमा वामपन्थी शक्तिहरूलाई दुई तिहाईको सरकार निर्माण गर्दा पनि यो मुलुकमा शान्ति र राजनीति स्थिरता हुन सकेन, समृद्धि हुन सकेन। हामी सर्वसाधारणको कुरा गर्छौँ, समाजवादको कुरा गर्छौँ, तर हामीले त्यत्रो जनतालाई दिएका शक्तिहरूलाई हामीले सञ्चय गर्न सकेनौँ। यसले नेपाली जनतामा ठुलो निराशा छ। उत्साह निराशामा परिवर्तन भयो। यो निराशालाई उत्साहमा परिवर्तन गर्नको लागि म भन्न चाहन्छु कि त्यति बेला बहुमतको सरकार हुँदा हुँदा पनि जुन प्रकारको संसद विघटन काम गर्ने नेकपा एमालेको तर्फबाट भयो र त्यति बेलादेखि नै नेपालमा एउटा गठबन्धनको माध्यमको द्वारा फेरि संसदलाई पुनः स्थापना गर्ने काम भयो र त्यति बेलादेखि नै एउटा गठबन्धन दुई धारमा गयो मुलुक, दुईतिर होइन गठबन्धनहरू निर्माण भयो। एउटा यो देशको संविधानको रक्षाको लागि, यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा उपलब्धि रक्षा गर्नको लागि, अर्को एकातिर प्रतिगमनको कितामा यो देशलाई, यो संविधानलाई त्याग र बलिदानलाई होइन समाप्त गर्नेतिर देश दुई कितामा उभियो। र दुई कितामा उभिँदाखेरि मलाई लाग्छ त्यति बेला गठबन्धनको पनि मूल्य र मान्यताको आधारमा गठबन्धन बन्न सकेन। त्यति बेला नै वामपन्थी पार्टीहरू खास गरिकन होइन विभाजन हुने काम भयो। जब देशमा लोकतन्त्रलाई बलियो बनाउनको लागि पार्टीको सबलीकरण हुनुपर्ने हो, पार्टीको बलियो हुनुपर्ने हो, तर त्यसपछि जुन प्रकारको चुनाव 2079 मङ्सिर 4 गते भयो, त्यो मङ्सिर 4 गतेको चुनावमा कुनै पनि पार्टीको गठबन्धनको मत आउन सकेन, बहुमत आउन सकेन। मिलिजुली सरकार बनाउने जनताको माइन्डेट थियो। त्यो जनताको माइन्डेटलाई नेपाली कङ्ग्रेसको तर्फबाट त्यति बेला धोका दिने काम भयो। धोका दिने काम के हो भने नेकपा माओवादी कमरेड अध्यक्ष प्रचण्डजीलाई उहाँहरूले पहिले प्रधानमन्त्री बनाउने कुरा गर्नुभएको थियो, त्यो हामीलाई कहीँबाट सूचना प्राप्त भयो। तर अन्तिम समयमा नेपाली कङ्ग्रेसले धोका दिइसकेपछि फेरि नेकपा एमाले, त्यति बेलाको स्वतन्त्र पार्टी, रापडा पार्टी लगायत जनमत पार्टी लगायत सरकार निर्माण भयो। त्यसपछि पनि फागुन 21 गते अर्को नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा फेरि अर्को सरकार गठन भयो। फेरि 2080 फागुनमा उहाँको नेतृत्वमा फेरि सरकार गठन भयो। र मलाई लाग्छ कि यो सरकार उहाँको नेतृत्वमा जुन गठन भयो त्यति बेला चार पार्टी, नेकपा प्रचण्डजीको नेतृत्वमा भएको सरकारले देशका मन्त्रीहरू, देशका सांसदहरू, देशका ठुलाबडाहरू कानुनको नजरमा सबै बराबर हुन्छ, त्यसरी सबैमाथि होइन कारवाही भयो। जब कारवाहीको प्रक्रियाहरू अगाडि बढे, लोकप्रियता कामहरू बढ्दै गए, जसो मलाई थाहा छ त्यति बेलाको कुरा कि उहाँको नेतृत्वमा देशको अर्थव्यवस्था सुधार उन्मुख थियो। संविधानमा लेखिएको समाजवादी उन्मुख अर्थव्यवस्थालाई वैचारिक र सैद्धान्तिक रूपमा अगाडि बढाउन उहाँले प्रयास गर्नुभएको थियो। अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय जगतमा सन्तुलित परराष्ट्र नीतिको अवलम्बन गरिएको थियो। खास गरी छिमेकी देशहरूसँग सन्तुलित सम्बन्ध स्थापित भयो। उहाँको पालामा नै सबभन्दा पहिले नेपालको राष्ट्रिय राजनीतिमा 10,000 मेगावाट विद्युतको सम्झौता भयो। नेपालमा विद्युतको उत्पादनलाई त्यो सम्झौताले नै अन्य देशहरूसँग पनि सम्झौता हुँदा त्यो विद्युतमा एउटा आमूल परिवर्तनतिर अगाडि बढेको थियो उहाँको नेतृत्वमा। सबै देशमा होइन विदेशमा पनि नेपाली जनताको, नेपाल राष्ट्रको स्वयं उहाँ प्रधानमन्त्रीजीको एउटा सम्मान र गौरव नेपाली जनताको बढेको थियो त्यति बेला। यी लोकप्रियता कामहरू वर्गीय जातीय क्षेत्रीय विभेदहरूको अन्त गर्दै समाजलाई विकासको रास्तामा अग्रमनको दिशातिर अगाडि बढाउनुको लागि जुन सरकारले एउटा प्रयास गरेको थियो, म तपाईँलाई जानकारी गराउँ, मलाई एकचोटि हाम्रो प्रधानमन्त्रीसँग मेरो कुराकानी भयो। त्यति बेला जनताहरूमा एउटा उत्साह थियो, नागरिकताको समस्या समाधान भयो उहाँको पालामा, मिटर ब्याजी उहाँको पालामा समस्याको समाधान हो। जनतामा यति राम्रो होइन त्यति बेलाको सरकारको हाम्रो एकीकृत समाजवादीका पूर्व अध्यक्षजीको सल्लाह र सुझावमा त्यो सरकार चलेको थियो। यति लोकप्रियता हासिल भइरहेको अवस्थामा र खास गरिकन त्यति बेला सरकारको एउटा प्रतिबद्धता थियो, यो संविधानमा भएको उपलब्धिलाई रक्षा गर्दै, यो संविधानलाई संशोधनको माध्यमबाट अगाडि बढाउने जुन प्रकारको त्यति बेलाको प्रयास थियो, यी सबै प्रयासहरू सफलतातिर मुलुक अगाडि बढिरहेको अवस्थामा यी ठुला दलहरू जो देशका यथास्थितिवादी छन्, देशमा तीनटा शक्ति छ, एउटा शक्ति भनेको यथास्थितिवादी शक्ति जुन अहिले ठुला दलहरूको सरकार बनेको छ, एउटा अहिले पनि देशमा प्रतिगामी शक्तिहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुरुदेखि विरोध गर्दै आए, एउटा अग्रगामी शक्तिहरू, यी अग्रगामी शक्तिहरूको यो समाजवादी मोर्चा नै हो। यो मोर्चालाई नेपाली जनताको चाहना र आकाङ्क्षा यहाँबाट भरोसा विश्वास छ, यहाँबाट पुरा हुन्छ। म विश्वास दिलाउन चाहन्छु। त्यसपछि सरकार कुन कारणले ढल्यो त? कारण केही छैन। कारण प्रतिशोधको भावना, बदलाको भावना। दोस्रो कुरा मलाई लाग्छ ती भुटानी शरणार्थीहरू कारवाही गर्ने, कानुनी प्रक्रियालाई अवरोध गर्ने, राति 12 बजे गएर एमालेको शरणमा गएर बचाइदेऊ बचाइदेऊ भनेर जुन प्रकारको कङ्ग्रेसको हविगत देखियो त्यो एउटा अवस्था रह्यो। तेस्रो कुरा, अब देशमा अग्रगामी शक्तिहरू नेपाली जनतामा अग्रमगनको सोच र चिन्ता बलियो छ, तर नेपालका राजनीतिक पार्टीहरूको नेतृत्वहरूसँग, पार्टीहरूसँग अग्रगामी सोच र चिन्तन भएका नेताहरूले एकचोटि अब आँट गर्नुपर्दछ, एकचोटि आँट गर्नुपर्दछ। त्यो आँट भनेको साहसिक आँट हुनुपर्ने हो। अब यो समाजवादी मोर्चालाई ध्रुवीकृत गर्दै, भरोसा र विश्वास दिलाउँदै आगामी दिनमा ध्रुवीकरण एकताको प्रक्रिया अगाडि बढ्ने विश्वास हुन्छ कि हुँदैन, यो आवश्यकता हो मुलुकको। यो आवश्यकता मुलुकको हुँदा हुँदै पनि हामीले पनि अहिले के भनिरहेका छौँ? एउटा कहावत छ, गमा भाइ फुटे गमा लुटे। आज देशमा कम्युनिस्ट पार्टीहरू नेताको विभाजनले यो नेपाली जनता, यो समाजवादी व्यवस्थालाई अँगाल्ने जनताहरू, यो देशका बौद्धिक वर्ग, यो देशका होइन मेहनत गर्ने श्रमजीवी जनताहरू, यो देशका होइन गरिबी निमुखा जनताहरू, देशमा विदेशमा होइन काम गरिरहेका ती श्रमिकहरूको बारेमा यो समाजवादी मोर्चाले अहिले सोच्ने बेला आएको छ। अहिले तुरन्त यस प्रक्रियाको बारेमा एउटा स्पष्ट दिशाको रूपमा नेताहरूसँग मेरो आग्रह छ कि उहाँहरूले यसको बारेमा केही न केही राख्नुहुन्छ भन्ने मलाई विश्वास छ। किनकि अब देशमा के अवस्था छ, किन समाजवादी मोर्चाको आवश्यकता भयो? लोकप्रिय काम गर्ने सरकारलाई रातारात हटाएर दुई पार्टी सिस्टम, कहीँ दुनियाँमा यस्तो भएको व्यवस्था छैन। एउटा संसदीय व्यवस्थामा सत्ता पक्ष हुन्छ, एउटा प्रतिपक्ष हुन्छ। आज आफ्नो स्वार्थको लागि, नेपाली जनताको हितको लागि होइन, राष्ट्रको हितको लागि होइन, आफ्नो पार्टीमा होइन गलत व्यक्तिहरूलाई बचाउनको लागि दुई पार्टी सिस्टम, ठुल्ठुला पार्टी मिलेर जुन सरकार बनेको छ, दुई तिहाईको सरकार बनिएको छ। मलाई चाहिँ आज ती सरकारको बारेमा मलाई धेरै भन्नु छैन। यो सरकार अध्यादेशमा चलाउन खोज्दैछ। समाजवादी मोर्चाका घटक अन्य 7 पार्टी मिलेर हामीले समाजवादी मोर्चा र 7 पार्टी घटकले संसदमा भएका दलहरूको उपस्थितिमा खबरदारी गर्यौँ, अध्यादेशबाट मुलुक चल्न हुँदैन, लोकतन्त्र विरोधी हो। फेरि हामीलाई खतरा छ यी दलहरूबाट, यथास्थितिवादी दलहरूबाट खतरा छ कि बहुमतको आधारमा फेरि यो संविधानसँगै लोकतान्त्रिक गणतन्त्रलाई कमजोर गर्ने त होइन। त्यो खतरालाई महसुस गर्दै संसद बोलाऊ, संसदको त्यो गठबन्धनको दबावमा होइन सरकारले सुन्यो। यसकारण के देखिन्छ भने मलाई लाग्छ कि यो सरकार एउटा नेपाली जनताको उज्जवल भविष्यको लागि निर्माण भएको छैन। यसले अग्रगामी दिशातिर अगाडि बढ्ने स्थिति छैन। यो सरकार अन्तर्राष्ट्रिय जगतमा, आर्थिक क्षेत्रमा, गरिबीको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा आज सामाजिक न्यायको आधार कहीँ भेट्दैन, सुशासन कहीँ देखिँदैन। त्यस कारणले यी सबै सवालहरूको बारेमा मैले राख्न चाहेको कुरा के हो भने समाजवादी विचारधारा भनेको अस्पष्ट हाम्रो धारणा के हो भने यो देशमा चुनाव प्रणालीमा परिवर्तन हुनुपर्दछ। चुनाव प्रणाली भनेको यो राष्ट्रपति प्रणाली नै हो। प्रत्यक्ष निर्वाचन प्रणाली हुने, प्रत्यक्ष जनताबाट निर्वाचित हुने। आज जुन देश राष्ट्रपति प्रणालीमा गएको छ, आज त्यसको समृद्धि हासिल भएको छ। उसले आफ्नो सरकार बनाउँछ, 5 वर्षसम्म सरकार चल्छ। किन यो देशमा यस्तो सरकार चाहियो? महिनै पछि, सालै पछि गठबन्धन भत्कँदै बन्दै भत्कँदै सरकार बनाउँदै नेपाली जनताको अमन चयन भएन। अमन चयनको लागि नेपाली जनतालाई शान्ति व्यवस्था समृद्धिको लागि सुशासनको लागि यो देशमा राष्ट्रपति चुनाव प्रणाली चाहिन्छ। त्यहाँ सांसदहरू हुने, सांसदहरू चाहिँ मन्त्री नहुने, सांसदहरू मात्र कानुन बनाउने, यो देशमा भ्रष्टाचारी बनेको। जबसम्म देशमा सांसदहरू मन्त्री बन्छ यो देशमा अनियमितताको बढ्छ। चुनाव धेरै खर्चिलो भयो, अब चुनाव लड्ने मान्छेको हिम्मत हुँदैन। अब पैसावाला व्यापारी मान्छे खोजेर सबै पार्टीले टिकट दिने हो। त्यसकारणले पूर्ण समानुपातिक निर्वाचन प्रणाली जातीय जनसङ्ख्याको आधारमा गर्दाखेरि सबै जात जातिको होइन, साझा फुलबारी हो, सबैले चाहिँदा पाउने हो। त्यसकारणले हाम्रो जस्तो गरिब देशमा चुनाव धेरै महँगो भयो। यो महँगोलाई नियन्त्रण गर्नका यी विषयहरू छन्। अब रह्यो संविधानको बारेमा थोरै भनिहालौँ। हाम्रो संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो प्राप्त भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विगतमै खतरा थियो र अहिले पनि खतरा छ। त्यसकारण यो चारवटा संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, यी चारवटा विषय संविधानको होइन खम्बा हो। यो खम्बालाई कसैले तोडमोड गर्न सक्यो भने यो संविधान जाने खतरा छ। जसको प्रहार पहिले यो सरकार बन्न साथ संविधान संशोधन गर्छु, समानुपातिक समावेशीलाई परिवर्तन गर्छु, संशोधन गर्छु भनेर उहाँहरूले जुन 7 बुँदे
हामी सबै कम्युनिस्टहरू जम्मा भएका छौँ यहाँ। हामी सबैको उद्देश्य समाजवादमा जाने हो, साम्यवादमा जाने हो। यही व्यवस्थाभित्र हामी कोही पनि यहाँभित्र उपस्थित भएका जनसमुदाय रहन चाहँदैनौँ। हामी समाजवाद र साम्यवादमा जान चाहन्छौँ। युजेन पोत्तरले आजभन्दा थुप्रै वर्ष अगाडि एउटा गीत लेख्नुभयो, जो अन्तर्राष्ट्रिय गीत भनेर विश्वभरिका कम्युनिस्टहरूले सयौँ भाषामा यो गीत गाए। हामी अन्तर्राष्ट्रिय जाति हुनेछौँ, उठ जाग हे भोका नाङ्गा भनेर चाहिँ युजेन पोत्तरले लेख्नुभयो र त्यसलाई हामी कम्युनिस्टहरूले, विश्वभरिका कम्युनिस्टहरूले गाउँदै आएका छौँ। अब म तपाईँहरूको बिचमा एउटा हामी सबै कम्युनिस्टको गीत हो यो, हामी सबै साम्यवादी र समाजवादीहरूको गीत हो। तपाईँहरू पनि नाच्न सक्नुहुनेछ। तपाईँहरू कम्युनिस्ट हो कि होइन? सबै हो? ल, कम्युनिस्ट हुने जतिले हात माथि बनाइदिनुहोस् त। समाजवादी र साम्यवादी हुने जतिले, आहा कति राम्रो हात होइन? यति राम्रो हात भएका मान्छेहरू हामी सँगसँगै मिलेर समाजवाद र साम्यवादमा जान्छौँ। त्यसैले हामी सी जाति, हामी कम्युनिस्ट जाति, हामी साम्यवादी जाति। म तपाईँहरूको बिचमा यो गीत प्रस्तुत गर्न।
यो विकृति। धन्यवाद। ठिक छ नि, जब हामीले विकृति विकृतिलाई हामीले समाधान गर्न सक्दैनौँ तबसम्म सुशासन सम्भव छैन। त्यसैले यो विकृति विकृति विसङ्गति बदल्नको लागि सबैले हातेमालो गरौँ, एक ढिक्का एक ढिक्का बनाऊ। धन्यवाद, नमस्ते।
प्रगतिको निम्ति, आफ्नो अधिकारको निम्ति 7 सालदेखि यता लगातार सङ्घर्ष गर्दै आयो। तर अहिले आउँदा पनि त्यो पूर्ण अधिकार त प्राप्त गरिसकेको छैन, तर प्राप्त गरेका अधिकारमाथि फेरि षड्यन्त्र र हस्तक्षेप सुरु भएका छन् विविध ढङ्गले। यसो हेर्दा यसलाई संश्लेषित रूपमा भन्न सकिन्छ, परिवर्तन नचाहने तत्त्वहरू र यो देशलाई आफ्नो चङ्गुलभित्र राखिरहन चाहने साम्राज्यवादीहरू फेरि पनि हाम्रो देशको उन्नति, प्रगति र स्वाधीनताका मुख्य बाधक तत्त्व छन् भन्ने कुरा दिनको घाम जस्तै छर्लङ्ग छ। आज आम नेपाली जनता यो बोध नगर्ने र नबुझ्ने कोही पनि छैन। यो विशिष्ट स्थितिमा समाजवादी मोर्चा र योसँग आबद्ध राजनीतिक पार्टी र नेतृत्व तहमा एउटा छलफल भयो र अहिले एकपछि अर्को जो स्थिति एकदम जटिल बन्दै गएको छ, यो बेलामा समाजवादी मोर्चाको तर्फबाट एउटा ठुलो बहस, एउटा ठुलो अपिल र एउटा विमर्श, विचारधारात्मक विमर्श जरुरी छ भन्ने निर्णयमा पुगेर आज यो विचार सभाको आयोजना गरिएको छ। यो विचार सभामा हामी अलिकति हाम्रा केही प्राविधिक कारणले गर्दा ढिलो हुन पुग्यो। यसको निम्ति उपस्थित यहाँ सबै नेता गणहरू, कार्यकर्ता साथीहरू र तपाईँहरू सबै महानुभावहरूमा आयोजक मण्डलको तर्फबाट आत्मआलोचना गर्न चाहन्छु र कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला आजको यो विचार र नेपालमा राष्ट्रिय राजनीतिमा र राज्यमा यो बीचमा केही घटिराखेका घटनाक्रमहरूको जीवन्त चित्रण गर्नुभयो र समाजवादी मोर्चा जसरी यो देशमा अहिलेका सबै विद्यमान समस्याहरूको समाधानको राजनीतिक कार्यक्रम देशलाई नेपाली विशेषताको समाजवाद या वैज्ञानिक समाजवादमा लिनु मात्र रहेको छ भन्ने एउटा निष्कर्ष छ, एउटा आम धारणा छ। त्यसको नेतृत्व समाजवादी मोर्चाले जुनसुकै मूल्य चुकाएर पनि गर्नुपर्छ र यो समाजवादी मोर्चालाई व्यापक र विस्तार।
समाजवाद र साम्यवादमा पुग्ने हो भने एउटै बाटो बनाउन सकिँदैन, एउटै आन्दोलन बनाउन सकिँदैन, एउटै अभियानमा लामबद्ध हुन सकिँदैन। अनि बाहिरतिर यसो सुन्छु पार्टीको नाम लिई साध्य छैन, यो दुःखदायी कुरा छ। सबै यो आन्दोलनका नेता कमरेडलाई म अनुरोध गर्न चाहन्छु कि हामी यदि लक्ष्य एउटै हो भने।